धर्मे ल। फोन गर्यो, अब फोन गरेर ल केटाहरू जम्मैजना पौडी खेल्न जाने, अब रमाइलो गर्न जाने भन्यो। हुन्छ भने मैले पनि, अनि अफरोज हुसेन हुनुहुन्छ होइन, उसलाई फोन गरेर ल जाउँ त अफरोज जाने हो भने, अनि हुन्छ उसले पनि फेरि जहिले पनि नजाने भन्ने मान्छे आजै जाउँ भन्यो, ल जाउँ न त भन्यो। अनि त्यस्तै लगभग लगभग एक घन्टा जति वेटिङ गरेपछि यिनीहरू मेरो घरमा सिधै आयो। मेरो घरमा आएपछि अनि म घरमा बसिरहेको थिएँ, अब मेरो वाइफसँग कुरा गरेर बसिरहेको थिएँ। अनि मैले उसले पनि कहीँ पनि जाने होइन यताउति भनिरहेको थियो, अनि मम्मीले पनि कहीँ पनि नजा घरमै बसिराख भन्नुभएको थियो। अनि त्यही भएर घरमा बसिरहने प्लान थियो, पछि जाउँ कि जाउँ भनेर अनि गयौँ। यता यो पुरानी जडको बाटो हुँदै आएको हामीहरू, पुरानी जडको बाटो हुँदै अब दस लगाएपछि आर्मी क्याम्पबाट रोक्छ भनेर यो भित्रको बाटो आएको। अनि आएपछि पौडी खेल्न गयौँ। अनि सुरुमा यता जाने कुरा भयो, यता नजाने, अब हामी हिजो जाँदाखेरि देखेको ठाउँमा जाउँ त रमाइलो पनि छ, बस्ने ठाउँ पनि छ। अनि भुजासुजाहरू डिउहरू लिएर आएको थियो हामीले, अनि बसेर खुवाउँ यताउति भयो, ल जाउँ त भनेर गयौँ। अनि त्यहाँ गएपछि त्यहाँ सुरुमा गहिरो नभएको ठाउँमा बस्ने, हिजो हामीले देखेको ठाउँमा बस्ने भनेर बसेको, माछा मार्ने मान्छे धेरै थियो। त्यसले गर्दाखेरि लाज लाएर छोरी मान्छेहरू पनि थियो, अनि लाज लाएर अनि पर गयौँ। पर गएर फर्केर त्यहाँ गएपछि त्यहाँ पनि धेरै मान्छे भएर फर्केर आयौँ। फर्केर आएपछि यता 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 खोज्दै खोज्दै त्यहाँ गहिरो होला जाउँ त अलिअलि अब मान्छे देख्ने ठाउँसम्म अलि घाटी घाटी आउने ठाउँ जाउँ त भन्दै गएको। आउने बित्तिकै त्यहाँनिर अब चार पाँचजना भाइहरू रहेछ। उसले चाहिँ दाइ धेरै गहिरो छ यहाँनिर भन्यो। मैले त्यति भन्ने बित्तिकै त्यो हाम्रो उयसको छोरालाई, उनीहरू सानो सानो थियो, उनीहरू पौडी अब धेरै फुच्चेहरू उनीहरू, अनि तिनीहरू दुइटालाई मैले तिमीहरू नजा है भने मैले, त्यो भाइले पनि नजानु नजानु भन्यो। अनि त्यति भनेर म साइडमा थिएँ, ढुङ्गामाथि बसिरहेको थिएँ, यही कपडा लगाएर बसेको थिएँ, जुत्ता मात्र खोलेर बसेको थिएँ। एक्कासी यसरी फर्केर यता फर्काएर डुब्यो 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 भन्न थाल्यो, को डुब्यो को डुब्यो थाहा पनि भएन। पछि अब नन्की डुब्यो यताउति भन्न थाल्यो। त्यसपछि अब खोज्यौँ, अब माछा मार्नेहरूलाई गुहार्यौँ, खुट्टा ढोक्यौँ, बिन्ती गऱ्यौँ। अब फेरि एउटाले खै के अरे गोल्डन वाक they अनि गर्छु भन्न थाल्यो। अनि त्यसपछि दिन्छु जे पनि दिन्छु खोज्दै भनेपछि ल ल भनेर खोज्यो उनीहरूले, नगरेको होइन, गऱ्यो धेरै गऱ्यो तर भेटेन। नभेटेपछि अनि आर्मीलाई खबर गऱ्यौँ हामीले, अनि उहाँहरू आएर खोजेपछि भेटाएको।
मुनि थियो, पानी मुनि थियो।
पानी मुनि थियो, ठाडो भएर बसेको रहेछ, खुट्टा मात्र अड्केको, गाडेको रहेछ खुट्टा। उहाँ ऊ अफरोज भन्ने पनि उसले पनि खोजेको हो, त्यस्तो अवस्थामा भेट्यो।
तिम्रो नाम के हो?
मेरो नाम दिनेश प्रसाद सङ्गेल सर,
तिमी त्यो मर्ने व्यक्ति को पर्छौ?
मेरो साथीको भाइ हो, मसँगै काम गर्थ्यो, मसँगै हिँड्थ्यो, अनि काम गर्छु सिक्छु भन्थ्यो, अब हुन्छ नि त भनेर लिएर हिँडेको थिएँ।
के काममा?
वाइरिङ, हाउस वाइरिङको लागि सर।
ऊ निजगढ 9 को घर?
होइन होइन, 8 नम्बरबाट, बिजुली अफिस अगाडि।
बकेया टोल।
हजुर।
हामफाली माथिबाट त्यहाँनिर साँच्ची डुब्या हो भन्दाखेरि हो भने नि खोज्न थालेँ मैले, भेटिनँ। धेरै धेरैचोटि खोजेँ मैले त्यहाँनिर, भेटिनँ। उयो गर्दा ढुङ्गा लिएर पनि खुट्टै नभेट्ने ठाउँमा नसकेपछि अनि त्यहाँबाट फेरि धेरै बेर आराम गरी गरी खोजेँ, भेटेन उसलाई। अनि त्यसपछि आर्मीको मान्छेहरू आउनुभयो, अनि उहाँहरूले काम स्टार्ट गर्न थाल्नुभयो। उसँग आर्मीसँग पनि डोरी बानी बानी उयो गरेर भित्र पनि गएँ, भेटेन।
उसलाई चाहिँ पौडी चाल्न आउँथेन?
उसलाई पौडी उसँग म धेरैसँग धेरै म खोलातिर नुहाउन आएको मान्छे होइन, म उसँग उसको बारेमा त्यति धेरै थाहा भएन। उसको पौडी फर्स्ट टाइम उसँग नुहाउन आएको।
के नाम तपाईँको?
शेख अफरोज,
तपाईँको साथी हो हुन चाहिँ?
मेरो साथीको भाइ।
कति उमेरको?